Okay, so hello everyone. Welcome to our MERN Stack course presented by Digital Pathshala. And आज चाहिँ हाम्रो डे वान सुरु हुन गइरहेको छ। एन्ड आजबाट चाहिँ हाम्रो ब्याक एन्ड डेभलपमेन्ट सुरु हुन गइरहेको छ होइन। सो हाम्रो हिजोको अस्तिको हाम्रो डेमा चाहिँ हामीले कोर्सको सिलेबस हेरेको थियौँ। अनि हाम्रो कोर्सको सिलेबसमा चाहिँ हाम्रो लगभग 5वटा एपिसोड छ। एन्ड 5वटा एपिसोडमा चाहिँ हामीले इन्टायर रोड म्यापहरू हेरेको थियौँ। एन्ड यो चाहिँ हाम्रो एपिसोड 1 रहेको छ about back end development. So let me share the screen. Screen share भइरहेछ सबैजनालाई?
भएको छ सर, भएको छ।
Yes, sir.
All right. म चाहिँ क्वेरी पनि हेर्दै गर्छु तपाईँहरूको क्वेसनहरू होइन, एन्ड क्लास पनि स्टार्ट गर्छु। सो आज चाहिँ हाम्रो ब्याकएन्ड डेभलपमेन्ट एपिसोड 1 सुरु हुन गइरहेको छ। एन्ड आज चाहिँ हाम्रो डे वानमा चाहिँ हामीले starting with Node JS the beginning. मैले डे जिरोमै भनेको थिएँ, तपाईँहरूको सिस्टममा चाहिँ Node JS, Postman and VS Code चाहिँ इन्स्टल हुनुपर्छ। I think सबैले इन्स्टल गर्नुभयो होला होइन। यस हामी जड भ्यालिडेसनहरू हुन्छ। हामी त कोर्समा अगाडि बढ्दै गएपछि हाम्रो रिक्वायरमेन्ट अनुसार हामी जान्छौँ होइन। जड पनि युज गर्न सक्छौँ, हामी कस्टम भ्यालिडेसन पनि युज गर्न सक्छौँ।
के हो सर त्यो भनेको?
त्यो भनेको चाहिँ हाम्रो भ्यालिडेसनको लागि युज हुन्छ। जुन हामी कस्टम भ्यालिडेसन युज गर्छौँ होइन युजरको डाटालाई, त्यसलाई चाहिँ अझै सर्ट तरिकाले, फास्ट तरिकाले, इफिसियन्ट तरिकाले चाहिँ त्यो लाइब्रेरीहरू हुन्छ हामीसँग।
जस्तै? नोड जेएसको लाइब्रेरी हो सर त्यो?
होइन, त्यो भ्यालिडेसनको लागि हो।
लाइक अब जाभास्क्रिप्टमा जेडब्लुटी भने जस्तो हो?
जाभास्क्रिप्टमै चाहिँ होइन, जेडब्लुटी भनेको चाहिँ एउटा टोकनहरू बनाउनको लागि युज हुन्छ। त्यसको बारेमा आउँछु सर म, अहिले त्यसमा नपसौँ होला।
ए हुन्छ सर, हुन्छ।
कोर्स अगाडि बढ्दै गएपछि बुझ्नुहुन्छ। Okay, so Node JS start गरौँ। Introduction to Node JS plus history र यसको आर्किटेक्चर के कस्तो रहेको छ। फर्स्ट अफ अल चाहिँ नोड जेएस भनेको के हो त होइन। सो नोड जेएस भनेको चाहिँ हाम्रो एउटा रन टाइम इन्भाइरोमेन्ट हो, जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जाभास्क्रिप्ट जुन ल्याङ्ग्वेज छ, जुन चाहिँ हाम्रो क्लाइन्ट साइड रेन्डरिङ यता क्लाइन्टको लागि बनिएको ल्याङ्ग्वेज थियो, त्यसलाई चाहिँ हामीले ब्राउजरबाट निकालेर हामीले एउटा सर्भर कसरी बनाउन सक्छौँ, सर्भर कसरी बनाउन सकिन्छ with the help of JavaScript. अनि नोड जेएस भनेको चाहिँ हाम्रो एउटा रन टाइम इन्भाइरोमेन्ट हो। यो चाहिँ हाम्रो एउटा लाइब्रेरी होइन, फ्रेमवर्क होइन, हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि होइन। यो चाहिँ हाम्रो एउटा इन्भाइरोमेन्ट हो, इन्भाइरोमेन्ट बनाइदिने जुन चाहिँ स्पेसिफिकली हाम्रो जाभास्क्रिप्टको लागि बनेको हो। अब यसको हिस्ट्री चाहिँ कस्तो रहेको छ भन्दाखेरि नोड जेएसको चाहिँ होइन, नोड जेएसले चाहिँ कसरी चाहिँ अब जाभास्क्रिप्टलाई चाहिँ ब्राउजरबाट निकालेर हाम्रो सर्भरहरू क्रिएट बनाउनको लागि एउटा पावर दियो भनौँ न। सो यसको हिस्ट्री चाहिँ हल्का इन्ट्रेस्टिङै छ। सो कतिलाई थाहा छ होइन, जाभास्क्रिप्ट जुन छ त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो प्योरली के थियो भन्दाखेरि पहिलाको टाइममा चाहिँ हाम्रो जुन ब्राउजरहरूको लागि बनाइएको थियो, ताकि हाम्रो वेबसाइट जुन छ त्यसलाई थोरै इन्टरेक्टिभ बनाऊ होइन, इन्टरेक्टिभिटी एड गर्नको लागि जाभास्क्रिप्ट चाहिँ बनाइएको थियो। बट आफ्टर अ टाइम जुन हाम्रो सर्भरहरू पहिलाको टाइममा क्रिएट हुन्थ्यो नोड जेएस आउनुभन्दा पहिला, हामीसँग के के थियो भन्दाखेरि हामीसँग PHP थियो होइन, मार्केटमा जुन चाहिँ एकदमै धेरै पपुलर थियो, नोड जेएस, रुबीहरू थियो। सो यी प्लेटफर्महरू थियो जसले गर्दा ल्याङ्ग्वेजेसहरू थियो जसको थ्रुबाट चाहिँ हामी सर्भरहरू क्रिएट गर्थ्यौँ होइन। बट अब यो जुन जाभास्क्रिप्ट छ यसलाई चाहिँ हामीले कसरी चाहिँ ब्याकएन्ड बनाउनको लागि चाहिँ क्यापेबिलिटी दिने त भनेर एकजना हाम्रो डेभलपर हुनुहुन्छ रायन DAHL Dahl, I think यही स्पेलिङ होला, रायन डाहल भन्ने एकजना व्यक्ति हुनुहुन्छ होइन। उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि यो जुन जाभास्क्रिप्ट छ यसलाई चाहिँ हामीले कसरी चाहिँ अब सर्भरहरू क्रिएट गराउने त भन्दाखेरि यसको एउटा सिम्पल कन्सेप्ट छ। जुन हाम्रो ब्राउजरहरू हुन्छ नि, त्यो ब्राउजरभित्र चाहिँ हाम्रो एउटा इन्जिन हुन्छ क्या होइन। त्यो इन्जिनको नाम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ ब्राउजर अनुसार। जस्तो ब्राउजरभित्र चाहिँ मोस्ट पपुलर भनेको हाम्रो V8 engine हुन्छ, हाम्रो स्पाइडर मङ्की हुन्छ। सो जुन नोड जेएस छ त्यो चाहिँ हाम्रो V8 इन्जिनबाट बनेको, V8 engine plus हाम्रो सी प्लस प्लसको सी प्लस प्लस सीहरूको ऱ्यापरहरू प्लस हाम्रो लिबयुभी भन्ने एउटा लाइब्रेरी छ, लिबयुभी भन्ने एउटा लाइब्रेरी हुन्छ होइन। सो त्यसको थ्रुबाट चाहिँ हाम्रो के बनेको हो भन्दाखेरि नोड जेएस भन्ने चिज बनेको। अब यसको बारेमा अलिक थोरै हेरौँ ल। V8 engine भनेको चाहिँ के हो त? V8 engine भनेको एउटा इन्जिन हो जुन चाहिँ हाम्रो प्रायः जस्तो क्रोमियम बेस्ड ब्राउजरहरू हुन्छ। क्रोम जुन सुन्नै भएको होला तपाईँहरूले, जुन क्रोम छ, अनि हाम्रो ब्रेभ ब्राउजर, अनि हाम्रो एमएस एज जुन ब्राउजरहरू छ त्यसको भित्र चाहिँ V8 engine हुन्छ त जाभास्क्रिप्टलाई एक्जिक्युट गर्नको लागि होइन। अब यो V8 engine चाहिँ हाम्रो के थियो भन्दाखेरि ओपन सोर्स थियो, जसले नै युज गर्न पाउने। अनि रायन डालले चाहिँ V8 इन्जिनलाई लिए, सी प्लस प्लसको के ऱ्यापरहरू थियो त्यसलाई उठाए, अनि लिबयुभी भन्ने एउटा लाइब्रेरी छ। लिबयुभीको काम चाहिँ के थियो भन्दाखेरि यो लाइब्रेरीले चाहिँ के प्रोभाइड गर्थ्यो भन्दाखेरि हाम्रो इभेन्ट लुप भन्ने चिज प्रोभाइड गर्थ्यो, अनि थ्रेड पुल भन्ने चिजहरू प्रोभाइड गर्थ्यो यो लिबयुभी लाइब्रेरीले। यसको थ्रुबाट चाहिँ हाम्रो नोड जेएस बनेको हो। सो यो चाहिँ थियो हाम्रो short history about Node JS होइन, नोड जेएस कसरी बन्यो भनेर। सो एकचोटि फेरि म इन्ट्रोड्युस गरिदिन्छु नोड जेएस कसरी बन्यो भनेर। सबभन्दा सुरुमा चाहिँ हाम्रो जाभास्क्रिप्ट थियो, त्यो चाहिँ इन्टायरली हाम्रो ब्राउजरको लागि बनाइएको थियो, इन्टरेक्टिभिटी एड गर्नको लागि। अनि त्यसपछि हाम्रो त्यो फ्रन्ट एन्ड त रेडी भयो होइन, अब ब्याक एन्ड पनि चाहियो नि त, सर्भरहरू चाहियो। सो सर्भर क्रिएट गर्नको लागि चाहिँ हाम्रो PHP, ruby भन्ने चिजहरू एक्जिस्ट गर्थ्यो नोड जेएसभन्दा अगाडि। अनि त्यसपछि एकजना रायन दाहाल भन्ने व्यक्ति थिए, उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि जुन हाम्रो जाभास्क्रिप्ट छ यो चाहिँ हाम्रो सिर्फ ब्राउजरमा मात्रै सीमित भयो, कि हामी कुनै एउटा केही टेक्निकको थ्रु जोडजाड गरेर ब्याकएन्ड क्रिएट गर्न सकिन्छ भन्ने उहाँले थिङ्किङ राख्नुभयो क्या, थिङ्किङ आयो भनौँ न ऱ्यान्डमली। अनि त्यसपछि चाहिँ सोच्दै सोच्दै गएँ, सोच्दै गएपछि मार्केटमा या त भनौँ ब्राउजर जुन छ ब्राउजरभित्र चाहिँ V8 engine छ।
म V8 इन्जिनलाई जोड्छु अनि एउटा C++को केही ऱ्यापरहरू छ मसँग होइन, यो त ओपन सोर्सै हुन्छ होइन त्यो कुराहरू, C++को ऱ्यापरहरू छ प्लस लिबयुभी भन्ने एउटा लाइब्रेरी छ। सो यसलाई म जोडेर के म नोड जेएस बनाउन सक्छु? जुन जाभास्क्रिप्ट छ त्यसलाई म सर्भरहरू क्रिएट गर्नको लागि बनाउन सक्छु कि सक्दैन भनेर उहाँले सोच्नुभयो क्या। अनि त्यही अनुसार टिमहरू जोडिँदै गए होइन, टिमहरू जोड्दै गएपछि त्यही खालको माइन्डसेटको पिपलहरू जोड्दै गएपछि एट the and हाम्रो नोड जेएस भन्ने प्लेटफर्म बन्यो। एन्ड आजको दिनमा नोड जेएसको जुन डेभलपर कम्युनिटी छ that is very huge होइन, बाई the way. So यो चाहिँ थियो हाम्रो सिम्पल हिस्ट्री नोड जेएसको। रुबी चाहिँ हो। रुबी भनेको हाम्रो एउटा ल्याङ्ग्वेज हो भनौँ न, जाभास्क्रिप्ट जस्तै एउटा ल्याङ्ग्वेज हो, जाभास्क्रिप्ट पाइथन जस्तै एउटा ल्याङ्ग्वेज हो। अब हामी केही यसको आर्किटेक्चरको बारेमा हेरौँ।
सर, एकचोटि यो सिलेबस एकचोटि सेयर गरिदिनु न वाट्सएपमा।
सिलेबस वाट्सएपमा छ, तपाईँले त्यहाँबाट चेक it out गर्न सक्नुहुन्छ।
हजुर, म भर्खरै जोइन गरेको छ कि छैन?
ओके, सो त्यहाँबाट हेर्नुहोस् न है। अब हामी के गरौँ भन्दाखेरि नोड जेएसको आर्किटेक्चर हेरौँ। नोड जेएसले चाहिँ हाम्रो जुन जाभास्क्रिप्ट छ त्यसलाई कसरी एक्जिक्युट गर्छ होइन। ब्राउजरमा त हामीलाई थाहा छ कसरी एक्जिक्युट हुन्छ, तपाईँले यदि क्लास लिनुभएको छ भने। यहाँ हामी इन्सपेक्टमा जान्छौँ अनि इन्सपेक्टमा गएर यदि म कन्सोल खोल्छु भने, सरी, यहाँनिर हामी डाइरेक्टली एक्जिक्युट गर्न सक्छौँ। यहाँनिर एक्जिक्युट भयो जाभास्क्रिप्ट होइन। बट अब यो जुन जाभास्क्रिप्ट छ यो कसरी हाम्रो out of the box run हुन्छ? सो त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि एउटा मैले फोल्डर बनाएको छु। यो फोल्डरभित्र चाहिँ म केही कोड लेख्छु अनि त्यसपछि नोड जेएसको आर्किटेक्चरबारे हामी थोरै कुरा गरौँ। सो
सर, म भर्खरै वाट्सएपमा जोइन भएर हो कि किन हो, त्यो सिलेबस नै छैन रहेछ।
ओके, म एकछिनमा सेयर गर्छु नि है क्लास सकेपछि, मलाई रिमाइन्ड गर्नु ल।
हजुर, हुन्छ सर। हस्।
सो फर्स्ट अफ अल हामी एउटा import fs from file system set timeout यसको भित्र console.log and setting time out is running। अनि त्यसपछि यहाँ 3 सेकेन्डको म टाइमर राख्दैछु है। अब म के गर्छु भन्दा node .js। यहाँनिर के भयो, मेरो जुन जाभास्क्रिप्ट छ यो चाहिँ रन भयो। Hello I am running first. अनि मेरो सेट टाइम आउट भन्ने मैले एउटा फङ्सन बनाएको छु। यो मेरो कल ब्याक के भयो, रन भयो। अब नोडले चाहिँ कसरी चाहिँ रन गर्छ यो मेरो कोडलाई out of the box from browser होइन। यो इन्ट्रेस्टिङ छ नि त। मेरो ब्राउजरमा जुन छ त्यो त मलाई थाहा छ कि म इन्सपेक्ट गरेर यदि म हेर्छु भने मेरो त अटोमेटिकली रन हुन्छ, किनभने यो मेरो क्रोमभित्र V8 engine छ, राइट। सो त्यही भएर मैले डाइरेक्टली एक्जिक्युट गर्न पाएँ। बट नोड जेएसले कसरी चाहिँ एक्जिक्युट गर्छ त मेरो कोडलाई? सो त्यसको लागि हामीले इन्टरनल आर्किटेक्चरहरू बुझ्नुपर्छ। नोड Architecture. So first of all उसले के गर्यो भन्दाखेरि मेरो यहाँ यो मेरो कोड भयो। मेरो कोड के भयो? node.js, यो मेरो कोड छ। अनि मैले के रन गरेँ भन्दाखेरि मेरो टर्मिनलमा के रन गरेँ मैले? Node.js, node.js भन्ने फाइल मेरो के भयो, टर्मिनलमा मैले रन गरेँ। अब नोडले जब मेरो कोडलाई रन गर्यो, उसले दुईवटा चिज उसले उसको आर्किटेक्चरभित्र बन्छ। फर्स्ट अफ अल नोडको प्रोसेस बुझौँ ल। नोडको प्रोसेस बुझेपछि हामीलाई नोड अझै सजिलो हुन्छ। नोड प्रोसेस यहाँ चाहिँ ध्यान दिनुपर्छ है तपाईँहरूले। जस्तो फर्स्ट अफ अलमा चाहिँ नोडले जब मेरो कोडलाई रन गर्यो टर्मिनलमा, उसले एउटा मेन थ्रेड बनायो मेरोमा होइन, मेरो इन्टरनल, उसको इन्टरनल नोडभित्र। सो मेन थ्रेड बन्यो। अब मेन थ्रेडभित्र के के हुन्छ भन्दाखेरि हाम्रो के स्टेप्स हुन्छ नोडको। फर्स्ट अफ अल नोडले के गर्छ भन्दाखेरि मेरो जब फाइल लियो उसले node.js भन्ने, उसले पहिला सुरुमा प्रोजेक्टलाई चाहिँ के गर्यो भन्दाखेरि इनिसियलाइज गर्यो। उसले सुरुमा प्रोजेक्टलाई चाहिँ इनिसियलाइज गर्यो। अनि नेक्स्ट फेजमा उसले के गर्यो भन्दाखेरि जति नै हाम्रो टप लेभल कोड छ त्यसलाई एक्जिक्युट गर्यो। टप लेभल कोड भनेको कस्तो कोड हो भन्दाखेरि जस्तो हाम्रो console.log भयो, हाम्रो इम्पोर्ट गर्ने जति नै फाइलहरू हुन्छ त्यो हाम्रो टप लेभल कोड भयो, राइट? जस्तो यहाँनिर
किवर्डहरू हो सर त्यो भनेको?
हजुर
किवर्डहरू हो त्यो भनेको, टप लेभल कोड भनेको?
होइन होइन होइन, जस्तो यो भनेको टप लेभल कोड भयो। फङ्सन्स यो भित्र मेरो यो जुन कोड छ नि यो मेरो टप लेभल कोड भएन, जुन चाहिँ सुरुमै एक्जिक्युट हुन्छ। जस्तो एसिङ्क र सिङ्क बुझ्नुभएको छ भने टप लेभल कोड भनेको मेरो सिङ्क्रोनस कोड भयो। जस्तै यदि म कन्स्ट ए लेखेँ होइन, ए भित्र मैले 67 लेखेँ, console.log गर्छु म, नम्बर भनेर लेखेँ होइन, मैले ए गरेँ। अब म के गर्छु, यो जुन मेरो फाइल छ यसलाई सेभ पनि गर्नुपर्छ मैले। जस्तै यहाँनिर के के प्रिन्ट भयो सुरुमा, अब हेर्नु यो एकछिन यसलाई टाइम लिइरहेछ क्या मेरो कोडलाई एक्जिक्युट हुनको लागि। यो मेरो टप लेभल कोड भएन, किनभने यो मेरो एउटा कल ब्याकभित्र छ नि त। सो फङ्सन्स भनेको हाम्रो टप लेभल कोड भएन, जुन हाम्रो यो कोडहरू console.logहरू हुन्छ, हाम्रो इम्पोर्ट गर्ने फाइल्सहरू हुन्छ, त्यो भनेको टप लेभल कोड हो। अनि टप लेभल कोड एक्जिक्युट भइसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि मेरो जति नै फङ्सन्सहरू हुन्छ, यहाँ त मेरो जति नै सेट टाइम आउटहरू हुन्छ त्यो पर्छ, त्यसलाई उसले एक्जिक्युट गर्ने कोसिस गर्छ। अनि त्यो एक्जिक्युट भएपछि अनि हाम्रो इभेन्ट लुप भन्ने कुरा आउँछ है। मेन थ्रेड भनेको चाहिँ हाम्रो सिङ्क्रोनस जति नै कोडहरू छ त्यसलाई एक्जिक्युट गर्छ। अनि त्यसपछिको काम भनेको हाम्रो इभेन्ट लुप भन्ने हुन्छ। अब इभेन्ट लुप चाहिँ के हुन्छ भन्दाखेरि यो चलिरहेको छ, इभेन्ट लुप चाहिँ चलेको चले गर्छ। अब किन चल्छ भन्दाखेरि जति नै हाम्रो फ्रन्ट एन्डबाट रिक्वेस्ट आएको हुन्छ, जबसम्म त्यो रिक्वेस्ट हाम्रो कम्प्लिट हुँदैन तबसम्म यो चलिरहेको छ होइन। अनि इभेन्ट लुपको काम भनेको के हो भन्दाखेरि उसले चेक गर्छ कि हाम्रो जुन इन्कमिङ रिक्वेस्ट छ त्यो इन्कमिङ रिक्वेस्ट चाहिँ हाम्रो यदि सिपियु हेभी टास्कहरू जति नै हुन्छ, सिपियु हेभी टास्कहरू हुन्छ, त्यसलाई चाहिँ उसले के गर्छ भन्दा नोड जेएसले एउटा सेपरेट बक्स बनाउँछ, सेपरेट कन्टेनरमा।
I think थोरै ओभरवेल्म, थोरै हेभी भइरहेको होला हैन सबैलाई। थ्रेड पुल भन्ने चिज हुन्छ हाम्रो नोड जेएसमा। थ्रेड पुल भन्ने कहाँबाट आएको भन्दाखेरि जुन हाम्रो लिबयुभी भन्ने छ नि, यो लिबयुभीबाट उसले प्रोभाइड गरेको हैन। सो थ्रेड पुलमा चाहिँ के हुन्छ भन्दाखेरि जति नै हाम्रो सिपियु हेभी टास्कहरू हुन्छ नि त्यो यसमा आउँछ। जस्तो हाम्रो फाइलहरू हुन्छ, फाइल सिस्टमहरू हुन्छ, त्यो पर्छ। जस्तो इमेजेस हामी प्रायः वेबसाइटहरूमा हालेको हुन्छ नि, इमेजेसहरू ड्रप डाउनमा, भिडियोजहरू, त्यो भनेको चाहिँ हाम्रो सिपियु हेभी टास्क हुन्छ। अनि प्रायः जसो सिपियु हेभी टास्कहरू चाहिँ थ्रेड पुलभित्र जान्छ। अनि थ्रेड पुलमा चाहिँ के के आयो भन्दाखेरि यसमा हाम्रो सुरुमा त फाइल सिस्टम पऱ्यो, अनि सेकेन्डमा हाम्रो पऱ्यो क्रिप्टो रिलेटेड टास्कहरू हुन्छ त्यो पर्छ हैन। अनि जुन कम्प्रेसनसँग रिलेटेड चिजहरू हुन्छ त्यो पनि हाम्रो यसमा पऱ्यो हैन। हो, यी कुराहरू चाहिँ के भयो भन्दाखेरि हाम्रो सिपियु हेभी टास्क भयो क्या, सिपियुको चाहिँ उसले रिसोर्सेस युज गर्यो। अनि थ्रेड पुलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो ऱ्यामहरूमा पनि फरक पर्छ। जस्तो हाम्रो ऱ्याम यदि 4 GB ऱ्यामहरू हुन्छ हैन, 5 GB ऱ्यामहरू सिस्टममा नै भर पर्छ। प्रायः जस्तो त हाम्रो चारवटा थ्रेड हुन्छ हैन, चारवटा थ्रेड हुन्छ। अनि हाम्रो म्याक्सिमम भनेको चाहिँ 128 थ्रेडहरू हुन्छ है। अनि यो चाहिँ हाम्रो लिमिटेड हुन्छ। सो यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा यसमा चाहिँ हाम्रो टाइम लाग्छ बढी। यदि युजरको रिक्वेस्ट धेरै आयो भने त्यो चाहिँ हाम्रो क्युमा बस्ने भयो। जस्तो यदि 10वटा रिक्वेस्ट आयो हैन, 10वटा रिक्वेस्ट आयो, बट थ्रेड पुलमा चाहिँ कतिवटा ठाउँ छ भन्दाखेरि हाम्रो चारवटा मात्रै ठाउँ छ। अब के हुन्छ भन्दाखेरि नोड जेएसलाई चाहिँ यो चिजलाई प्रोसेस गर्नुपर्छ क्या। अब मान्नु यो प्रोसेस हुनको लागि 4 मिनट लाग्यो, यो प्रोसेस हुनको लागि 3 मिनट लाग्यो, अनि जुन इन्कमिङ युजरको रिक्वेस्ट आएको हुन्छ त्यो चाहिँ हाम्रो केमा बस्ने भयो भन्दाखेरि त्यो चाहिँ हाम्रो क्युमा बस्ने भयो क्या। त्यो चाहिँ हाम्रो क्युमा बस्ने भयो। के भयो यो? अनि क्युमा बस्ने भएपछि के भन्दाखेरि युजरलाई चाहिँ धेरै पर्खिनु पऱ्यो नि त। सो यो तरिकाले चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो एप्लिकेसनमा चाहिँ युजरको एक्सपिरियन्स खराब हुने भयो हैन, किनभने यसमा चाहिँ सिपियु हेभी टास्क हुने भयो नि त। अनि युजरलाई धेरै बेर पर्खिनु पर्ने भयो। अनि जुन चिजमा यदि टाइम धेरै लाग्छ भने त्यहाँनिर युजर धेरै बस्दैन। So this is the concept of simple thread pool र मेन थ्रेड। अनि त्यसपछि अर्को नै हाम्रो एउटा प्रोसेस हुन्छ, त्यो चाहिँ हाम्रो प्रायः जस्तो इभेन्ट लुपहरूमा पर्छ।
सर, यो एफएस र क्रिप्टो भनेको के हो?
हजुर,
एफएस क्रिप्टो अनि कम्प्रेसन भनेको छ नि, त्यो के भनेको त्यो?
एफएस भनेको चाहिँ हाम्रो फाइल सिस्टम पऱ्यो होइन, फाइल सिस्टमभित्र हाम्रो इमेजेस, पिडिएफ फाइलहरू पऱ्यो। अनि क्रिप्टो भनेको चाहिँ हाम्रो सेक्युरिटीसँग रिलेटेड कुराहरू हुन्छ, बट त्यति म यसमा डिप गइनँ होइन। यो चाहिँ हाम्रो सिर्फ सिपियु हेभी टास्कहरू भयो भनौँ न, यस्तो डिप जानु पर्दैन यसमा। अनि इभेन्ट लुपले गर्ने भनेको नेक्स्ट टास्क भनेको चाहिँ नेक्स्ट टास्कमा चाहिँ जुन हाम्रो एक्सपायर्ड भएको एक्सपायर्ड टाइम आउटहरू हुन्छ नि, त्यसलाई उसले एक्जिक्युट गर्न थाल्छ। जस्तो फर इक्जाम्पल अघि मैले जुन कोड लेखेको थिएँ नि, यो कोडमा म एकचोटि फेरि एक्जिक्युट गर्छु। जस्तो मैले एक्जिक्युट गरेँ, यहाँनिर के भइरहेछ, टाइम लिइरहेछ क्या उसले एक्जिक्युट हुनको लागि होइन, 3 सेकेन्ड लाग्यो नि त। 3 सेकेन्ड सकिएपछि यो एक्जिक्युट भयो। यदि म यसमा 10 सेकेन्ड धेरै हुन्छ, 9 सेकेन्ड लेखेँ भने अब यसले प्रोसेस गर्दा एकछिन टाइम लिन्छ, 9 सेकेन्ड सकिन्छ अनि यो एक्जिक्युट भयो। भनेपछि यहाँनिर इभेन्ट लुपले के गर्छ भन्दाखेरि जति नै सेट टाइम आउटभित्र टाइम एक्सपायर भएको हुन्छ कोडहरू, त्यसलाई उसले एक्जिक्युट गर्छ। अनि नेक्स्ट फेजमा उसले गर्ने भनेको के हो भन्दाखेरि नेक्स्ट फेजमा चाहिँ उसले आइओ अपरेसनहरू हुन्छ, हाम्रो input output operation. Input output operation भइसकेपछि नेक्स्ट फेजमा चाहिँ जस्तो हाम्रो सेट इमिडिएट भन्ने सुन्नुभएको छ कि छैन होइन, सेट इमिडिएट डिआइएटी सेट इमिडिएट भन्ने चिज हुन्छ। यो सेट इमिडिएट चाहिँ कस्तो फङ्सन हो भन्दाखेरि हाम्रो सेट टाइम आउट पछि चल्ने फङ्सन हो। यहाँ त हाम्रो सेट टाइम आउट फङ्सन चल्नुभन्दा अगाडि यो चल्छ होइन। अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि जब यो काम सकिन्छ, यो काम सकिएपछि यदि एक्सपायर भयो भने त यदि त्यो पेन्डिङ टास्क छ भने फेरि हाम्रो त्यही चालु हुन्छ काम, फेरि त्यो प्रोसेसबाट जानुपर्छ त्यो पर्टिकुलर कोडलाई। यदि पेन्डिङ छैन भने के गर्छ भन्दाखेरि एक्जिट गरिदिन्छ उसले। एक्जिट गर्छ मतलब आउटपुट देखाइदिन्छ। अब मानिलिउँ पेन्डिङ भयो भने के हुन्छ, फेरि यहाँदेखि सुरु हुन्छ। सो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नोड जेएसको हाम्रो कोडहरू रन हुन्छ। अनि यो चाहिँ हाम्रो सिम्पल एउटा इन्टरनल आर्किटेक्चर मात्रै हो कि नोडले कसरी हाम्रो काम गर्छ अनि ब्राउजरभन्दा बाहिर उसले हाम्रो कोडलाई कसरी एक्जिक्युट गर्यो त्यसको बारेमा एउटा यो नोड जेएसको आर्किटेक्चर एन्ड प्रोसेस छ। एन्ड अब हामी यो नोड जेएसको आर्किटेक्चर बुझिसकेपछि हामीले नेक्स्ट भनेको चाहिँ अब टुल्सहरू जुन मैले अस्ति नै भनिसकेको छु होइन, के के टुल्सहरू इन्स्टल गरेर आउनु भनेर। अनि म नोड जेएस इन्स्टल गर्दा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको के हो भन्दाखेरि जब तपाईँले नोड इन्स्टल गर्नुहुन्छ त्यसको भित्र चाहिँ हामीले इन्स्टल गर्दा पनि ध्यान दिनुपर्छ। जस्तो प्रायः तपाईँहरूले इन्स्टल गर्दाखेरि कसरी इन्स्टल गर्नुहुन्छ, प्रायः जस्तो यहाँ गइन्छ होइन, म्याक हो कि यो विन्डोज हो त्यो सिलेक्ट गर्ने, विन्डोज गर्छौँ अनि यहाँ एमएसआई यहाँ त स्ट्यान्ड अलोन भन्ने कुनै एउटा सिलेक्ट गरेर इन्स्टल गर्छौँ डाइरेक्टली होइन। बट त्यसरी इन्स्टल गर्नु हुँदैन होइन, त्यसरी इन्स्टल गर्न सही हो होइन। बाई डिफल्ट हाम्रो जुन भर्जन चलिरहेको छ त्यो इन्स्टल गरिदिन्छ। बट नोड जेएसमा चाहिँ के हुन्छ भन्दाखेरि उसको भर्जनिङमा हामीले ध्यान दिनुपर्छ। जस्तो 26 भनेको हाम्रो इभन नम्बर हो, 26.2.0 भनेको हाम्रो इभन नम्बर हो। यसमा चाहिँ के हुन्छ, हाम्रो लेटेस्ट फिचर्सहरू एड भएको हुन्छ नोडको एन्ड बगहरू के हुन्छ फिक्स भएर आएको हुन्छ। अनि जुन हाम्रो 25.9.0 यो चाहिँ हाम्रो अड नम्बर हो नि त, हो कि होइन? हो। सो अड नम्बर हो नि त यो त। त्यही भएर हामीले यसमा चाहिँ यो चाहिँ इन्स्टल गर्नु हुँदैन, किनभने यसमा बगहरू हुन्छ, यसमा भर्खर काम हुँदै भएको हुन्छ क्या। सो यसमा चाहिँ हाम्रो फिचर्सहरू पनि के के प्याकेजेसहरू डेप्रिकेटेड भएको हुनसक्छ होइन। सो यो चाहिँ हामीले इन्स्टल गर्नु हुँदैन। अनि 24 इन्स्टल गर्नु ओके हो, मेरोमा नि 24 नै छ। अनि 22 इन्स्टल गर्नुपर्छ। अनि एलटिएस भनेको चाहिँ लेटेस्ट भर्जन, यो हामीले इन्स्टल गर्नुपर्छ। यो चाहिँ हाम्रो प्रोडक्सनको लागि ओके मानिन्छ प्रायः जस्तो। सो यो हाम्रो नोड जेएस इन्स्टल गर्दाखेरि चाहिँ यो ध्यान दिनु होला होइन तपाईँहरूले। अनि सेकेन्ड भनेको हामीले चाहिने भनेको चाहिँ पोस्टम्यान, जुन चाहिँ हाम्रो एपिआई टेस्टिङको लागि बनेको सफ्टवेयर हो। सो यो चाहिँ हाम्रो प्रोडक्ट छ भनौँ न, प्लेटफर्म छ। अब तपाईँहरूको सिस्टममा होइन, सबैको सिस्टम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, सबैको सिस्टम हाई एन्ड हुँदैन होइन, सबैको सिस्टम खतरा हुँदैन।
त्यस्तोको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुभयो भन्दाखेरि रिक्वेस्टली भन्ने एउटा प्लेटफर्म छ। रिक्वेस्टली भन्ने प्लेटफर्मबाट पनि तपाईँहरूले एपिआई टेस्टिङको लागि गर्दा भयो। यो चाहिँ लो एन्ड हो होइन, त्यति धेरै तपाईँको रिसोर्सेसहरूले युज गर्दैन अनि पोस्टम्यान भन्दा चाहिँ अलिक लाइट वेटै छ। सो यो तरिकाले यो पनि इन्स्टल गर्दा भयो तपाईँले, तपाईँको सिस्टमले ह्यान्डल गर्न सक्दैन पोस्टम्यान, किनभने एकदम हेभी सफ्टवेयर हो क्या। सो यो भयो हाम्रो एपिआई टेस्टिङ टुल। अनि सेकेन्ड भनेको त हाम्रो भिएस कोड। अब हामी नेक्स्ट चिजमा जाउँ, जुन चिज छ हाम्रो setting up tools for our environment, त्यही हो इन्स्टल गर्ने अनि सेटअप गर्ने, एकाउन्टहरू बनाउने पोस्टम्यानमा, that's it. अनि नेक्स्ट भनेको हाम्रो running script with Node JS, यो अलरेडी हामीले गरिसक्यौँ होइन। अनि नेक्स्ट भनेको हाम्रो एनपिएम बेसिक्स अनि इन्स्टलिङ प्याकेजेस। यसमा चाहिँ के छ भन्दाखेरि एनपिएमको थोरै हिस्ट्री नै बुझ्नुपर्छ हामीले। एनपिएम जुन प्लेटफर्म छ, एनपिएमको फुल फर्म चाहिँ के होला? Any guess? What is the full form of NPM? Node package manager हो त। म के एआईलाई सोध्छु ल। I think होइन होला।
त्यही हो।
बट यसको थोरै हिस्ट्री म भन्छु ल। एनपिएम हुन त अहिलेको लागि नोड प्याकेज म्यानेजर हो होइन, बट तपाईँले यदि npm.com जानुभयो भने npm.com, यसमा तपाईँले नोड्स मात्रै होइन, यसमा तपाईँले पाइथनको पनि भेट्नुहुन्छ है। म जावा मात्रै हेर्छु होइन, जावा पनि छ यसमा, यो जावा पनि इन्स्टल गर्न पाउँछ होइन। पाइथन, PYTHON Python, यहाँ पाइथनको पनि म लाइब्रेरी भेट्छु, प्याकेजेसहरू भेट्छु। अब यसको फुल फर्म हेरौँ ल। यसको फुल फर्मले के भन्छ भन्दाखेरि नि नोड प्याकेज म्यानेजर भनेको पहिलाको टाइममा के थियो भन्दाखेरि जुन नोड जेएस जब रिलिज भयो, नोड जेएस रिलिज भएपछि अब त्यसपछि after a period of time त्योसँग रिलेटेड धेरै एप्लिकेसन बन्न थाल्यो क्या। अनि डेभलपर्सहरूलाई चाहिँ के भयो भन्दाखेरि एउटै चिज चाहिँ बार बार किन लेख्ने होइन, जस्तो कुनै एउटा यदि हामी फिचर बनाउँदैछौँ भने, जस्तो voice recognition tool type of feature बनाउनु खोज्यौँ भने हामीले स्क्रचबाट लेख्नुपर्छ क्या सबै कुराहरू। अनि डेभलपर्सहरूले के सोच्यो भन्दाखेरि किन त हामी एउटा प्याकेज बनाएर जति नै त्योसँग रिलेटेड कोडहरू हुन्छ, फङ्सन्सहरू हुन्छ, त्यो चाहिँ हामी एउटा प्याकेजमा बन्डल गरिदिने अनि एउटा प्लेटफर्ममा लगिदिने, अनि त्यहाँ गएर बाँकी डेभलपर्सहरूले पनि यदि यो फिचर हाल्नु पऱ्यो भने सिम्पली इन्स्टल गरेर उनीहरूले आफ्नो एप्लिकेसनमा इन्टिग्रेट गर्न सक्छ भनेर बनाएको प्लेटफर्म थियो नोड प्याकेज म्यानेजर, जुन चाहिँ स्पेसिफिकली नोडको लागि बनाइएको थियो। बट टाइम बित्दै गएपछि के भयो भन्दाखेरि नोडसँग रिलेटेड हाम्रो जाभाको नि आउनु थाल्यो प्याकेजेस होइन, मैले अघि देखाएको थिएँ नि, पाइथनको नि आउनु थाल्यो, हाम्रो पिएचपीको नि आउँछ होला सायद होइन, पिएचपीको नि आउनु थाल्यो। सो यो चाहिँ के भयो भन्दाखेरि नोडको लागि स्पेसिफिक भएन क्या, यो बाँकी ल्याङ्ग्वेजको नि आउनु थाल्यो होइन। सो यो नाम चाहिँ मिलेन क्या। सो त्यसको लागि चाहिँ कम्पनीले के गर्यो भन्दाखेरि डिसिजन लिनुपर्ने भयो कि त यो एनपिएमको नामै चेन्ज गरिदिने, कि त फुल फर्म चेन्ज गर्ने, कि त अब किनभने यो त डेभलपर्सको लागि अब सबैले चिन्ने नाम भनेको एनपिएममा गएर इन्स्टल गर्ने होइन, केही प्याकेज चाहियो भने एनपिएममा गएर ड्याङ्गै हालिदिने प्याकेज। अनि त्यसपछि चाहिँ यो प्याकेजको नाम चाहिँ अब एनपिएम मैले सोध्छु ल, is I think यसले गलत दिइरहेको छ होला, नो, यहाँनिर नो आयो। No, the NPM doesn't officially stand for node package manager. यहाँ ल एआईले अघि नोड प्याकेज म्यानेजर भनेको छ, बट मैले उसलाई स्पेसिफिकली भने is it real the full form of node package manager, but no. किनभने यो जाभाको लागि पनि भइरहेछ होइन, पाइथनको लागि पनि युज भइरहेछ, पिएचपीको लागि पनि युज भइरहेछ। सो नोड भन्न उचित भएन क्या, भनौँ न उचित ला भएन क्या। अनि के भनेको छ भन्दाखेरि story, the official documentation that is recursively abbreviation for NPM is not acronymous होइन। सो यही थियो हाम्रो स्टोरी होइन, कि एनपिएमको फुल फर्म हाम्रो नोड प्याकेज म्यानेजर होइन। यो अलरेडी पपुलर भइसक्यो नि त होइन, सबैलाई अब केही प्याकेज चाहियो भने एनपिएमबाट डाउनलोड गर्नु छैन। कुनै यदि कोर्समा यदि पढाउँदैछ भने पनि उसले एनपिएमबाटै पढाएको हुन्छ क्या। सो त्यही भएर हाम्रो एनपिएमको full form node package manager होइन। सो यो चाहिँ हाम्रो कहानी होइन। अब एनपिएमबाट केही प्याकेजेसहरू इन्स्टल गरौँ। एनपिएमबाट कसरी प्याकेजेसहरू इन्स्टल गर्न सकिन्छ, म यसैलाई सोध्छु ल, के प्याकेजहरू इन्स्टल गरौँ। Give me some jokes packages. Okay, one liner joke भन्ने छ। वान लाइनर जोक तपाईँले सिम्पली यसरी गर्न सक्नुहुन्छ। अनि सिम्पली यहाँ गएपछि यहाँ के के हेर्ने भन्दाखेरि सुरुमा त प्याकेजको नाम यहाँनिर छ, यसको भर्जन यहाँ छ, अनि यो पब्लिस्ड कति टाइममा भएको, 5 वर्ष अगाडि भएको रहेछ यो प्याकेज। अनि त्यसपछि प्याकेजमा चाहिँ हामीले के के हेर्नुपर्छ भन्दाखेरि एउटा रेडमी फाइल हुन्छ, एउटा कोड हुन्छ, कोडको फोल्डर स्ट्रक्चर यहाँ छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ के कुन प्याकेजेसहरू युज गरेर यो प्याकेज बनाएको। एन्ड ओके, सो यहाँबाट तपाईँले सिम्पली इन्स्टल गर्ने होइन। इन्स्टल गरेपछि त्यसपछि हामीले रेपोजिटरी यहाँ छ, यसको अफिसियल ओपन सोर्स कोड हो प्रायः जस्तो। अनि यहाँ विकली डाउनलोड 326 रहेछ, which is decent. अनि त्यसपछि हामीले के हेर्ने भन्दाखेरि अब कोड त यो प्याकेजभित्र के हुन्छ भन्दाखेरि अलरेडी रिटर्न कोड हुन्छ, अनि हामीले सिर्फ फङ्सन्सलाई मात्रै कल गर्ने हो। Okay, so joke.js गरेपछि सिम्पली हामी टर्मिनलमा जाने, ट्याक्क इन्स्टल गर्ने। अब इन्स्टल गरिसकेपछि उसले के के इन्स्टल गर्छ भन्दा बाई डिफल्ट एउटा नोड मोड्युल्स इन्स्टल गर्छ, एउटा प्याकेज लक डट जेसन इन्स्टल गर्छ एन्ड प्याकेज जेसन इन्स्टल गर्छ। अब यसको मतलब के हो हैन? सो यसको मतलब चाहिँ के हो भन्दाखेरि जब हामी कुनै पनि एउटा प्याकेज इन्स्टल गर्छौँ नि, त्यो प्याकेज इन्स्टल गर्दाखेरि हामीसँग केही डिपेन्डेन्सिजहरू पनि इन्स्टल आउँछ, केही डिपेन्डेन्सिजहरू हुन्छ जसको थ्रुबाट यो प्याकेज बनेको हो क्या। जस्तै नोड मोड्युल्स भनेको चाहिँ हामी यसभित्र चाहिँ सबै प्याकेजहरू हुन्छ क्या, यहाँनिर भर्जनहरू हुन्छ होइन, यसको भर्जनहरू के के मिलेर बनेको, जस्तै यसको नाम हुन्छ node JS, lock file version 3 छ। अनि यसको भित्र के के प्याकेजेसहरू छ भन्दाखेरि यहाँ node module slash one liner code छ। यो हेर्न जरुरत छैन तपाईँलाई। यसको भित्र के हुन्छ भन्दाखेरि यो बनाउनको लागि चाहिँ के के प्याकेजहरू चाहिँ इन्स्टल भयो भनेर मात्रै यसको बारेमा चाहिँ यहाँ चाहिएको हुन्छ क्या। अनि सेकेन्ड भनेको हामीले बुझ्ने भनेको चाहिँ यो दुईवटा फाइल हो। अब यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्याकेजको बारेमा फुल्ली डिटेलहरू हुन्छ। अनि सेकेन्ड फाइलमा चाहिँ हाम्रो प्याकेजको बारेमा सिम्पल एउटा आइडी कार्ड जस्तै हो कि प्याकेजमा कुन प्याकेजहरू डिपेन्डेन्सिजहरू हुन्छ, डेभ डिपेन्डेन्सिजहरू हुन्छ होइन।
सो यो कुराहरू हुन्छ यसमा प्याकेज लक जेसनमा। हामीले के के प्याकेजहरू इन्स्टल गऱ्यौँ अनि त्यति मात्रै हुन्छ। अब यसलाई कसरी युज गर्ने त यो प्याकेजलाई वान लाइनर जोकलाई भन्दाखेरि यसको युजेसहरू यहाँ हुन्छ। सुरुमा त इन्स्टलेसन हेर्ने अनि युजेस। अब युज गर्नको लागि सुरुमा त हामीले यो कोडलाई कपी गर्ने, यहाँ कपी भयो। अहिले चाहिँ हामी ES5 मा छौँ। बाई the way हामीले के गर्यौँ, सुरुमा एउटा यो प्याकेजलाई रिक्वायर गऱ्यौँ, इम्पोर्ट गऱ्यौँ भनौँ। इम्पोर्ट गरेपछि यहाँ हामीलाई बन्च अफ स्टेप्स दिएको छ कि कुन तरिकाले अब तपाईँले यो कोडलाई चाहिँ रन गर्न सक्नुहुन्छ आफ्नो कोड बेसमा। सो यहाँनिर कमेन्ट्स छ, the variable get random joke will contain random joke with format JSON. अब एकचोटि रन गरौँ होइन, यो कोड दिएको छ उसले। सिम्पली वान लाइनर जोक भन्ने भेरिएबललाई यहाँ मैले इम्पोर्ट गरेँ। इम्पोर्ट गरेपछि मसँग के के फङ्सन छ म त्यो देखाउँछु तपाईँलाई। Control shift S. So यहाँनिर के के छ भन्दाखेरि फङ्सन्सहरू छ क्या। अनि फङ्सन्सहरू चाहिँ कहाँबाट आएको भन्दाखेरि यो प्याकेजबाट आएको। सिम्पली अब के गरौँ भन्दाखेरि नोड जोक जोक.js गरेँ। अनि मसँग के आयो भन्दाखेरि जेसन फाइल आयो। जेसनमा के के छ भन्दाखेरि मसँग एउटा बडी भन्ने की छ अनि भ्याल्यु के छ, the trouble will being punctual in that nobody that's there to participate it. यो जोक हो एउटा, मलाई थाहा भएन के जोक भन्नु उसले। अनि यहाँनिर ट्याग के छ, लाइफ छ। अब फेरि नयाँ गर्छु भने नयाँ उसले के दिन्छ मलाई, जोक दिन्छ। Anything who never made a mistake had never tried anything new, थोरै मोटिभेसनल। अब फेरि रन गर्छु, मसँग डिफ्रेन्ट डाटा आयो। सो यो तरिकाले हामी के गर्छौँ भन्दाखेरि कुनै पनि प्याकेजलाई चाहिँ इन्स्टल गर्न सक्छौँ। अनि इन्स्टल गरेर कसरी युज गर्ने, यहाँनिर कोड दिएको हुन्छ, यो कोडको थ्रु तपाईँहरूले के गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। I think यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला होइन, एनपिएम कसरी, एनपिएम टेस्ट।
सर।
हजुर
के के इन्स्टल गरियो?
हजुर,
के के इन्स्टल गरियो सर? एकचोटि त्यो प्याकेज डट जेसनको खोलेर देखाइदिनु न एकचोटि।
के
भिएस कोडमा प्याकेज लक जेसन।
प्याकेज लगमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इन्स्टल गरेको कुरा हुन्छ तपाईँलाई। जस्तो ए
हो, यही हेर्न खोजेको हो।
सर, अनि त्यो इम्पोर्ट चाहिँ कसरी गर्नुभएको त्यो ओ नाइन जोकबाट?
इम्पोर्ट गर्नलाई चाहिँ हाम्रो अब डिफल्टमा चाहिँ रिक्वायर भन्ने हुन्छ होइन, ES6 sorry ES5 हुन्छ, रिक्वायर भन्ने हुन्छ होइन। अनि त्यसपछि यहाँ कमा लगाउने होइन, सरी यो कमा कि inverted comma I think yes. अनि वान लाइनर जोक, अघि मैले प्याकेजको नाम भनेको थिएँ नि, मैले के प्याकेज इन्स्टल गर्ने भन्ने बारे, के प्याकेज इन्स्टल गर्दैछु म, यहीँ दिएको हुन्छ तपाईँलाई यसरी, यो प्याकेजको नाम हो। मैले अघि यो प्याकेजको नाम इन्स्टल गरेँ नि त, यो प्याकेज, यो चाहिँ प्याकेजको नाम हो वान लाइनर जोक भनेर। मैले त्यो यहाँ हालेँ होइन, वान लाइनर जोक भनेर, अनि that's it. अनि त्यसको फङ्सन्सहरू म यहाँ मलाई आयो, अनि मैले के गरेँ, सिम्पली नोड अनि फाइलको नाम अनि जेएस हाल्नु इम्पोर्टेन्ट छ। मैले सेभ गरिनँ यसलाई। सो यो तरिकाले के हुन्छ भन्दाखेरि हामी प्याकेजलाई इन्स्टल गर्ने अनि आफ्नो सिस्टममा कसरी यसलाई इम्प्लिमेन्ट गर्ने। यदि मैले सेम सिस्टम बनाउनु पऱ्यो भने मैले त्यही हो, सिम्पल फङ्सन्सहरू बनाएको हुन्छु होइन, क्लासेसहरू बनाएको हुन्छु, अनि त्यही हो। यसरी हामी के गर्छौँ, प्याकेजहरूलाई इन्स्टल गर्न सक्छौँ।
सर, लास्ट क्वेसन होइन सर?
हजुर।
कसरी इन्स्टल गर्नुभएको फेरि देखाउनु न।
ओके, सो तपाईँलाई म नयाँ तरिकाबाट सिकाउँछु। जस्तो give me a joke. Okay, so यहाँ जाने सर्च बारमा give me a joke, yes. So give me a joke भनेर मैले टाइप गरेँ होइन, यहाँ सर्च गरेँ। सर्च गरेपछि यहाँनिर इन्स्टल भन्ने यो सेक्सनमा यो यहाँनिर कपी भन्ने छ, यहाँनिर हेर्नु त, यहाँ कपी भन्ने छ, यसलाई कपी ट्यागको कपी गर्ने।
हजुर।
यहाँनिर क्लिपबोर्ड एन्ड यहाँनिर पपअप आउँछ, एउटा सिम्पल पपअप आउनुपर्ने। अनि यहाँनिर जाने अनि कपी पेस्ट गर्ने यसरी, अनि ड्याङ्गे इन्स्टल हाल्ने।
हजुर।
अनि ड्याङ्गे इन्स्टल हानेपछि यहाँनिर प्याकेजमा के छ मेरो अहिले, अघि मैले वान लाइनर जोक हाने, अहिले मैले कुन प्याकेज इन्स्टल हाने, गिभ मी अ जोक। मैले के के प्याकेजहरू इन्स्टल गरेँ त्यसको बारेमा चाहिँ यहाँ डिटेल्सहरू आउँछ क्या प्याकेज जेसनमा। प्याकेज लगमा के के आउँछ त्यसको बारेमा कम्प्लिटली डिटेल्सहरू आउँछ। के के आउँछ हौ यो, यहाँ चाहिँ कम्प्लिटली डिटेलहरू आउँछ क्या, यहाँ चाहिँ जन्म कुण्डली नै आउँछ। यो सबै यसको बारेमा कम्प्लिट डिटेल्सहरू आउँछ। यो प्याकेज बनाउनुलाई चाहिँ के के इन्स्टल भयो। अनि तपाईँले यहाँ सिम्पली अब कसरी अब इम्पोर्ट गर्ने भन्दाखेरि यसरी यहाँ कोड दिएको हुन्छ, यसलाई कपी गर्ने होइन, अनि यहाँ यसरी हाल्ने। अनि फेरि अब यहाँनिर उसले फङ्सन्सहरू दिएको हुन्छ, अनि यसलाई कपी गर्ने। अनि यहाँ मुनि गएर यो टक्क यहाँ जाने होइन, अनि नोड गर्ने joke.js भन्ने फाइल हुन्छ, त्यो सिम्पली हाल्ने। अनि यहाँनिर I think okay sir, जेसुकै होस् यहाँनिर हुन्थ्यो हाम्रो। ओके सर, त्यही तरिकाले हो सर हाम्रो हुने भनेको।
ए हस् सर।
अब यो प्याकेज हेरिसकेपछि अब हामी सेकेन्डमा जाउँ। लास्ट स्टेपमा भनेको चाहिँ हामीले creating and managing package.json। अब म के गर्छु भन्दा यो सबैलाई डिलिट हानिदिन्छु। Move to trash, move to trash and sorry यसलाई पनि मुभ टु ट्र्यास। अब जस्तो कुनै पनि जब प्रोजेक्ट हामी इनिसियलाइज गर्छौँ, कुनै पनि प्रोजेक्ट यदि हामी स्टार्ट गर्दैछौँ भने, फर इक्जाम्पल यदि म इ कमर्सवाला प्रोजेक्ट स्टार्ट गर्दैछु भने म कसरी स्टार्ट गर्छु त भन्दाखेरि युजुअल्ली त्यसको लागि एउटा सेट अफ फ्लोहरू हुन्छ। त्यसको सेट अफ फ्लोहरू हुन्छ होइन। सबभन्दा सुरुमा चाहिँ हामीले प्रोजेक्टलाई इनिसियलाइज गर्नुपर्छ। प्रोजेक्ट इनिसियलाइज गर्नको लागि npm init गर्ने होइन। वाइ भनेको चाहिँ अहिले हामी यसको बारेमा हेर्दैनौँ, एट the and लास्टमा म भन्छु यसको बारेमा होइन। सो npm init गर्ने, इनिटले के गर्छ भन्दाखेरि प्रोजेक्टलाई इनिसियलाइज गर्छ। अब यो गरेपछि मेरो प्याकेजको नाम के हो, नोड जेएस हो अभियसली। अनि त्यसपछि भर्जन के हो, 1 हो। त्यसपछि description, I am learning backend with
Node.js.
yes Node JS। यो चाहिँ के भयो, डिस्क्रिप्सन भयो। उसले सोधिरहेको छ डिस्क्रिप्सन के हो तिम्रो होइन। अनि यहाँ गर्ने एन्ट्री पोइन्ट के हो, एन्ट्री पोइन्ट भनेको चाहिँ हाम्रो जुन मेन फाइल हुन्छ नि त्यो चाहिँ हाम्रो जाने हो। मेरो मेन फाइल भनेको index.js हुनसक्छ, बट अहिलेको लागि node.js। यदि तपाईँले डाइरेक्टली इन्टर गर्नुभएको भने भए चाहिँ यो joke.js भनेर चाहिँ बाई डिफल्ट हुन्थ्यो।
होइन। सो म के गर्छु अहिले node.js install गरेँ। अनि टेस्ट कमान्ड यसमा चाहिँ खासै त्यति फरक पर्दैन होइन। गिट रेपोजिटरी अहिले एम्टी नै छोडिदिउँ। किवर्ड्स नोड जेएस हुनसक्छ, एक्सप्रेस जेएस, एआई, अहिले त रियाक्ट हुँदैन। सो यो हुन्छ। अथरको, अब अथर तपाईँको नाम हुनसक्छ होइन। तपाईँको कोहीको नाम भन्नु त कसैको?
डिजिटल पाठशाला।
ल ओके, डिजिटल पाठशाला, डिजिटल पाठशाला ओके। सो अथर यो लाइसेन्स अब अहिलेको लागि बाई डिफल्ट आइएससी नै छोडिदिने। अनि त्यसपछि यो भएपछि के भयो भन्दाखेरि हाम्रो प्रोजेक्टको बारेमा चाहिँ यहाँ के आयो भन्दाखेरि एउटा आइडेन्टिटी कार्ड बन्यो क्या हाम्रो। हाम्रो प्रोजेक्टको नाम के हो? नोड जेएस हो। भर्जन कति? 1। Description, I am learning backend with Node JS। Main file के हो? Node JS। अनि हाम्रो स्क्रिप्ट फाइल यहाँनिर चाहिँ हामी अब पछि हेर्छौँ होइन, भोलिको क्लासमा। अनि त्यसपछि हाम्रो किवर्ड्सहरू छ नोड जेएस, एक्सप्रेस जेएस, AI। अथरको नाम के हो? डिजिटल पाठशाला, लाइसेन्स आइएससी। यो के हो भन्दा हाम्रो प्रोजेक्टको आइडेन्टिटी कार्ड भयो। That's it. So यो तरिकाले हामी कुनै पनि प्याकेजलाई चाहिँ, सरी प्रोजेक्टलाई चाहिँ इनिसियलाइज गर्छौँ। सो यो तरिकाले हामी के हुन्छ भन्दाखेरि आजको हाम्रो डे 1 सकिन्छ of backend development. And further query छ भने सोध्न सक्नुहुन्छ। एन्ड आजको क्लासलाई यहीँ एन्ड गरौँ होला।
सर आजको त्यहाँ लिङ्कडिनमा अपडेट गराउनु पर्ने हो।